नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारीमूलक कुराकानी गर्ने गर्छौँ र यसै सन्दर्भमा आज हामी 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा हाम्रा श्रमिक महिलाहरूको अवस्था कस्तो छ र त्यसलाई कानुनले कसरी सम्बोधन गरेको छ भनेर जानकारीमूलक कुराकानी गर्नेछौँ र त्यसको लागि हामीसँग हुनुहुन्छ अधिवक्ता बिमला यादव। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, स्वागत, धन्यवाद सबैजी, यहाँ आएर मलाई कानुनको बारेमा दुई शब्द राख्ने मौका दिनुभएकोमा।
हजुर, जस्तो समानताको पुस्ता अन्त्य गरौँ, हिंसा, विभेद र असमानता भन्ने राष्ट्रिय नाराका साथ चाहिँ यति बेला हामीले चाहिँ 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका छौँ, होइन?
हजुर
यो मार्च महिनाभरिलाई नै हामीले विभिन्न कार्यक्रम गरेर मनाउने गर्छौँ श्रमिक महिलाको दिवसको रूपमा चाहिँ।
हजुर
अब यो सन्दर्भमा अलिकति हामी कानुनमा प्रवेश गर्नुभन्दा पहिला चाहिँ यो अवस्थाबाट सुरु गरौँ।
हजुर
अहिले कस्तो छ यो अवस्था श्रमिक महिलाहरूको चाहिँ हाम्रोमा भन्नुपर्दा?
हजुर, यो श्रमिक महिलाहरूको अवस्था महिलाहरू मात्र नभएर श्रमिकहरू सम्पूर्ण नै समेटिन्छन्। अब श्रमिक भन्ने बित्तिकै हामी पहिला के बुझ्थ्यौँ भन्दाखेरि जुन तल ज्याला मजदुरी गरेर खेती किसानी गर्छन्, जुन श्रमको रूपमा डेली वेजको रूपमा काम गर्छन्, तिनीहरूलाई चाहिँ श्रमिक भनेर जुन एउटा हाम्रो व्यवहारमा चलनमा त्यो थियो। तर अहिले आएर के हुँदै गइरहेको छ भने श्रमिक भन्ने बित्तिकै जुनसुकै ओहदामा र सरकारी सेक्टरमा होस् अथवा कुनै पनि सङ्गठनमा लागेर जुन कुनै क्षेत्रमा काम गरिरहेको जो कोही व्यक्ति पनि श्रमिक नै हुन्। किनभने उनीहरूले श्रम गरे बापत, उनीहरूको योगदान दिए बापत पाउने पारिश्रमिक नै हो। त्यो आफ्नो लेभल अनुसारको पारिश्रमिक पाउँछन् श्रमिकहरूले, ती नै हो श्रमिक भनेर भनिन्छ।
अब यसलाई हाम्रो कानुनले चाहिँ कसरी परिभाषित गरेको छ श्रमलाई चाहिँ?
हजुर, अब श्रमलाई चाहिँ कानुनले कसरी परिभाषित गरेको छ भने कुनै पनि व्यक्तिलाई लिङ्ग, वर्ण, जाति, भाषा आदिको आधारमा विभेद गरेर चाहिँ काममा लगाउन पाइने छैन भनेर श्रम ऐन 2075ले त्यो व्यवस्था गरेको छ। श्रमको परिभाषालाई चाहिँ, श्रमिकको परिभाषा भनौँ न। अब त्यसमा अब त्यसमा चाहिँ श्रमिकको परिभाषा त्यो अन्तर गरिसकेपछि अब श्रममा हामी रोजगार दिँदाखेरि के के कुरालाई विचार गर्नुपर्छ भनेर भन्दाखेरि विभिन्न कुरालाई हामीले चाहिँ विचार गरेर लैजानुपर्ने हुन्छ।
जस्तो श्रमलाई चाहिँ श्रमिकलाई नै 2000 श्रम ऐन 2048 पहिला हामीसँग थियो, होइन?
हजुर थियो, हजुर हजुर
त्यहाँ पनि विभिन्न खालका व्यवस्थाहरू श्रम सम्बन्धी चाहिँ गरेको थियो, होइन? अहिले हामीसँग 2075 श्रम ऐन आइसकेको छ।
हजुर।
अब यो दुईटामा चाहिँ के छ फरक, के फरक कुराहरू ल्याएको छ यो श्रम ऐन 2075ले?
अब यो खासमा भनौँ भने अब यो दुईटामा फरक कुराहरू भन्दा पनि मैले छोटो यहाँलाई ब्याकग्राउन्ड भने यो श्रम होइन जो 2074 हो र श्रम ऐन आउनुभन्दा अगाडिको ब्याकग्राउन्ड थोरै म राख्न चाहन्छु यहाँ समक्ष।
हजुर, श्रम ऐन 2074। हजुर।
यो श्रम ऐन भनेको इन्टरनेसनली लेभलमा नै आएको, आइएलओ जुन गठन भयो 1919मा आइएलओ गठन भयो। त्यो आइएलओले जुन महिला श्रम ऐन आइएलओ आएकै के भन्दाखेरि महिलाहरूको हक अधिकारको लागि र महिलाहरूले चाहिँ विभिन्न देशहरूमा भोट दिन पाउने अधिकार थिएन। इभेन अमेरिकामा पनि भोटिङ राइट महिलाहरूमा थिएन। त्यो भोटिङ राइट नभइसकेपछि अमेरिकामा आन्दोलन भएर अनि त्यसपछि यसको स्थापना हुँदै गएको आइएलओको इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्नु अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना भयो। त्यसपछि महिलाहरूको हक अधिकार सँगसँगै अरू श्रमिकहरूको हक अधिकारलाई पनि जोड्दै गएको स्थिति छ। र हामीले नेपालले चाहिँ कहिले यो श्रम ऐनलाई रेटिफाई गर्यो भनेर भन्दाखेरि 1889मा चाहिँ हामी श्रम ऐनको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको चाहिँ एउटा मेम्बर भयौँ। र त्यो मेम्बर भइसकेपछि अनि त्यस पछाडि हाम्रो यता जुन त्यो मेम्बर भइसकेपछि त्यसमा लागू गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो देशमा पनि लागू गर्नुपर्छ, ल्याउनुपर्छ भनेर त्यो भइसकेपछि हामीले ऐन लिएर आयौँ। 89मा भइसकेपछि 48 भनेपछि 47, 89 भनेको 90 हो, त्यस पछाडिको 48मा हामीले ऐन गठन आयो, श्रम ऐन आयो। अनि श्रम ऐनले चाहिँ कतिपय अब हाम्रो त अहिले कानुनहरू भन्नुपर्दाखेरि श्रम ऐन मात्र होइन कि सम्पूर्ण ऐनहरू नै क्रिमिनल कोड, सिभिल कोडदेखि लिएर सबै कोडहरू चेन्ज भइरहेको अवस्था हुँदाखेरि र संविधान पनि नयाँ संविधान आयो र संविधान मुताबिकको कोड अहिलेको नयाँ कानुनहरू सम्पूर्ण नयाँ कानुनहरू चेन्ज भइरहेको छ। र अहिलेसम्म तपाईँको लागि 149वटा जति कानुनहरू पनि झन्डै चेन्ज भइसकेको छ। त्यो अवस्थामा अब हाम्रो श्रम ऐन पनि चेन्ज हुनु स्वाभाविकै हो। र त्यो श्रम ऐन चेन्ज हुनु, श्रम ऐन 2074 र 2048मा भिन्नता भनेको विभिन्न कुराहरूको भिन्नता छ। जस्तो पहिला श्रम ऐनले जुन व्यवस्था गरेको थियो त्योभन्दा यो श्रम ऐनले डिफ्रेन्ट व्यवस्थाहरू गरेको छ। जस्तो अब महिला सम्बन्धी नै कुराहरू गर्दाखेरि महिलाहरूको पारिश्रमिक सम्बन्धी कुरा नै पहिला गरौँ। पारिश्रमिकको कुरा गर्दाखेरि पनि अब महिलाहरूले कति पारिश्रमिक पाउने नपाउने भन्ने पहिला त्यसमा क्लियर थिएन। महिला र पुरुषको सेम ओहदाको काम गर्दाखेरि पनि डिफ्रेन्ट पारिश्रमिक दिने चलन थियो। अहिले चाहिँ त्यो चेन्ज हुँदै गएको छ। अहिले के भनेको छ भने सेम ओहदाको महिला होस् अथवा पुरुष होस्, जोसुकैले पनि काम गरेको छ भने सेम पारिश्रमिक चाहिँ पाउनुपर्छ भन्ने रहेको छ।
जस्तो यो असमान पारिश्रमिकको कुरा पनि यहाँले जोड्नुभयो, त्यसलाई पनि सम्बोधन गरेको छ।
हजुर हजुर,
यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न। जस्तो असमान पारिश्रमिक विशेष गरेर फर्मल सेक्टरमा, औपचारिक क्षेत्रमा भन्दा अनौपचारिक क्षेत्रमा चाहिँ हामी बेसी देख्ने गर्छौँ होइन।
अनौपचारिक।
एउटा सेम त्यही खेत खन्ने पुरुषलाई र सेम त्यही एउटा बोरा बोक्ने पुरुषलाई भन्दा महिलालाई कम ज्याला दिने गरिन्छ होइन, हरेक क्षेत्रमा होइन।
हजुर हजुर हजुर
यस्ता उदाहरण हामीले हरेक श्रमको हरेक बजारमा चाहिँ हामीले पाउँछौँ महिला र पुरुष बीच चाहिँ, विशेष गरी यो औपचारिक क्षेत्रमा। र हाम्रो धेरै यो औपचारिक श्रमले चाहिँ, श्रम क्षेत्रले चाहिँ धेरै बजार पनि ओगटेको छ र जहाँ चाहिँ धेरै महिला पुरुषभन्दा चाहिँ महिलाहरू औपचारिक क्षेत्रमा धेरै काम गरेको तथ्याङ्कले पनि देखाउँछ। किन भन्दा घरायसी कामलाई, हाम्रो खेतबारीमा गर्ने कामलाई हामीले गणना गरेको पाउँदैनौँ अहिलेसम्म पनि होइन।
अहिले पनि हजुर हजुर।
त्यो सम्बन्धी पनि हाम्रो ऐनले केही भनेको छ होला, यसमा चाहिँ के बोलेको छ ऐनले?
अहिले यसमा चाहिँ ऐनले एक्ज्याक्टली घरेलु घरमा काम गर्नेहरूलाई चाहिँ एक्ज्याक्टली यो पारिश्रमिक दिनुपर्छ, यति काम गरे बापत यति पारिश्रमिक पाउने भन्ने व्यवस्था चाहिँ गरेको छैन। तर समग्र रूपमा के चाहिँ अब व्यवस्था चाहिँ गरेको छ भनेर भन्दाखेरि पारिश्रमिक बिचमा चाहिँ अन्तर गर्नु हुँदैन, जुन यहाँ सबिजीले नै भन्नुभयो। यो अब अहिले औपचारिक क्षेत्र भन्दा पनि अनौपचारिक क्षेत्रमा जसको कुनै अर्गनाइजेसन छैन, जोसँग एउटा लिखित रूपमा कानुनहरू छैन, त्यस्ता ठाउँमा काम गर्नेहरूमा चाहिँ विभेदकारी भइरहेछ। जस्तो ज्याला मजदुरी गर्नेहरूमा, जस्तो भारी बोक्नेहरूमा पुरुषले धेरै काम गर्न सक्छ, महिलाले थोरै काम गर्न सक्छ, पुरुषको बलियो हुन्छ, महिला त्यति बलियो हुँदैन भन्ने आधारमा चाहिँ पारिश्रमिकको विभेद गरिएको छ। र महिलाको फिजिकल स्ट्रक्चर र पुरुषको फिजिकल स्ट्रक्चर फरक हुने हुन्छ, त्यस कारणले चाहिँ महिलाले चाहिँ धेरै काम गर्न सक्दिनन् भन्ने यो जुन आम जनमानसमा जुन किसिमको पलाइरहेको छ नि, त्यो कारणले महिलालाई कम पारिश्रमिक दिने गरिएको छ। तर त्यसको लागि पनि अहिले अब श्रम ऐनले चाहिँ त्यस्तो व्यवस्था गरिदिएको छ। उनीहरूले चाहिँ यदि उनी महिला र पुरुषमा बिचमा भेदभाव गरेर पारिश्रमिक दियो भनेदेखि तिनीहरूले चाहिँ आफ्नो उजुर गर्न पाउने ठाउँ रहेको छ अहिले।
जस्तो यो तथ्याङ्कले पनि 66.5% चाहिँ महिलाहरू औपचारिक क्षेत्रमा काम गर्ने रहेछन् भने चाहिँ 59.7% चाहिँ पुरुषहरू भनेको यो तथ्याङ्कले पनि
हजुर हजुर
महिला चाहिँ बेसी रहेको देखाउँछ होइन।
हजुर हजुर हजुर
यो महिला बेसी रहेको नेपाल लेबर सर्वे फोर्स सर्वेको यो तथ्याङ्क अनुसार चाहिँ महिला एकदमै बेसी रहेको देखाउँछ। र हामीले त्यो सेक्टरमा जहाँ औपचारिक क्षेत्र हुन्छ त्यहाँ विभेद र शोषणको कुराहरू पनि आउँछ होइन।
हजुर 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 हजुर
विभेद र शोषण हिंसा पनि सँगसँगै आउँछ होइन, किन त्यो आफैमा औपचारिक हुन्छ।
हजुर हजुर आउँछ।
अब यो औपचारिक क्षेत्रलाई जस्तो हामीले पारिश्रमिकको कुरा त ऐनले बोल्यो समान दिनुपर्छ भनेर, अब यो क्षेत्र जुन छ होइन, औपचारिक क्षेत्र जुन छ जहाँ शोषण हुने गर्छ होइन, पारिश्रमिकलाई लिएर शोषण हुने गर्छ होइन, लिङ्गका आधारमा हुने गर्छ, यो क्षेत्रलाई चाहिँ कसरी सम्बोधन गरेको छ यो औपचारिक क्षेत्रलाई चाहिँ?
हजुर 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 हजुर। यो औपचारिक क्षेत्रमा पनि अब अहिले जुन तपाईँले ठ्याक्क अब तपाईँको भावबाट के बुझ्यो भन्दाखेरि यसमा चाहिँ जेन्डर बाइसिसमा चाहिँ के किसिम कस्तो किसिमको उ गरेको छ, प्रावधान गरेको छ भन्दाखेरि यौनजन्य हिंसा भन्ने बित्तिकै त्यसको परिभाषा भेग छ होइन। कुनै पनि व्यक्तिलाई चाहिँ राम्रो नराम्रो नजरले हेर्नुसम्म पनि त्यो अपराध अन्तर्गत पर्दछ र अथवा आफूलाई कुनै काम गराउने उद्देश्यले चाहिँ कुनै लोभ लालच देखाएर अब भनौँ न उपल्लो दर्जाकोले तल्लो दर्जालाई काम गर्न लगाउने हो भने पनि त्यो यौनजन्य हिंसा अन्तर्गत पर्न जान्छ। त्यो सम्बन्धी व्यवस्था पनि श्रम ऐनले गरेको छ।
जस्तो श्रम ऐनले चाहिँ हाम्रो रोजगारीको प्रकारलाई पनि छुट्याइदिएको छ हैन, नियमित भनेको छ, आंशिक भनेको छ हैन, अनि त्यसलाई कतिवटा प्रकारमा चाहिँ बाँडिदिएको छ र त्यसभित्र के के कुराहरू पर्छन्?
हजुर हजुर, छुट्याइदिएको छ। हजुर हजुर हजुर। अब जस्तो त्यो श्रम ऐनले छुट्याएको प्रकारहरू भनेको एउटा फुल टाइम सर्भिस होल्डर भयो। अब फुल टाइम सर्भिस होल्डर भन्ने बित्तिकै उसको दिनको 8 घन्टा काम गर्न पाउँछ उसले र पर्ने हुन्छ। र दिनको 8 घन्टा भनेपछि महिनाको चाहिँ, ए महिनाको होइन हप्ताको भनौँ, हप्ताको चाहिँ उसले 48 घन्टा काम गर्नुपर्ने हुन्छ र त्योभन्दा बढी काममा लगाउन पाइँदैन। र यदि 8 घन्टासम्म लगातार काम गरिरहेको छ फुल टाइमरलाई भने चाहिँ 5 घन्टासम्म लगातार काम गराउन पाइन्छ, त्यसपछि चाहिँ आधा घन्टा ब्रेक कम्पलसरी दिनैपर्छ भन्ने व्यवस्था पनि रहेको छ। भनेपछि फुल टाइमर भनेको त्यो हो। भनेपछि त्यसकै अब आंशिक रूपमा म चाहिँ कुनै काम गर्छु, जस्तो आधा टाइम मात्र काम गर्छु भनेपछि त्यो फुल पारिश्रमिक पाउनेको हाफ पारिश्रमिक पनि पाउने भयो, उसले हाफ काम पनि गर्न पाउने भयो। र उसले हाफ काम गर्नेले र कुनै चाहिँ आंशिक काम गर्ने, जस्तो कुनै प्रोग्राम हुन्छ यति प्रोग्राम गर्ने अथवा यतिको रिसर्च गर्नु छ यति गर्ने भनेपछि त्यसमा चाहिँ लाद्न पाइँदैन, यति नै घन्टा गर्नुपर्छ त्यति नै घन्टा गर्न पाउँछ भन्ने पनि लाद्न पाइँदैन। त्यसमा चाहिँ फरक फरक किसिमले यति यति घन्टा उति घन्टा भनेर हामीले गर्न सक्छौँ। र त्यस पछाडि अब त्यो भइसकेपछि हामी अब सर्टेन महिनाको लागि अथवा डेको लागि पनि नियुक्त गर्न सक्छन्। हो, त्यो डे र महिनाको नियुक्ति भनेको फेरि छुट्टै हुन जान्छ। अनि जुन व्यक्तिले एक महिनाभन्दा बढी लगातार रूपमा काम गरेछ त्यसले स्यालेरीको रूपमा पाउँछ भने अरूले चाहिँ अब जति दिन काम गरेछ त्यो अनुसारको उसको अनुसार लेभल अनुसारको पारिश्रमिक पाउँछ।
जस्तो यसले त एकदमै राम्रो सकारात्मक कुरा पनि ल्याएको छ।
हजुर, अर्को पनि हजुर
हजुर, जस्तो रोजगारीका प्रकार नियमित रोजगारी, कार्यगत हैन, समयगत, आंशिक र आकस्मिक पनि भनेर जोड दिएको छ हैन।
हजुर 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 हजुर
जस्तो मैले यहाँनिर अब यो यी प्रकारहरूमा चाहिँ यिनीहरूको छुट्टा छुट्टै व्यवस्था छ अथवा कसरी चाहिँ यसको रोजगारीको ग्यारेन्टी गरेछ, के छ यिनीहरूलाई चाहिँ यसमा चाहिँ?
हजुर, त्यही यिनीहरूको मैले अघि पनि भने यहाँ सबैजी, त्यो रोजगारीको ग्यारेन्टी भनेको जो रोजगारदाताले कुनै पनि व्यक्तिलाई कति टाइम मलाई चाहिएको छ, त्यो व्यक्ति कुनै अब विशेषज्ञ होला कुनै व्यक्ति अथवा कुनै व्यक्ति केही होला, कुनै कार्यक्रम सञ्चालन गर्नुपर्ने होला। अब जस्तै यहीँ टेलिभिजनकै कार्यक्रम भनौँ न, तपाईँले टेलिभिजनले नियुक्त त गर्यो, तपाईँ त टेलिभिजनको स्टाफ, तर तपाईँले के सर्टेन कार्यक्रम चलाउनु भनेर तपाईँले नियुक्त गरेको छ। त्यो कार्यक्रम चलाउँदाखेरि तपाईँको टाइम भनेको टेलिभिजनको, त्योभन्दा बाँकीको काम त तपाईँको पर्सनल टाइम हो। त्यो त त्योभन्दा बाँकीको फुल टाइमर नभइसकेपछि पर्सनल टाइमलाई चाहिँ उसले पर्सनल रूपमा अरू कामहरू पनि गर्न पाउँछन्, अरू संस्थासँग पनि आबद्ध हुन पाउँछन्, अरू किसिमको कामहरू पनि गर्न पाउँछन्। त्यसको लागि चाहिँ छुट दिएको छ,
भनेको यो चाहिँ आंशिकभित्र पर्छ।
आंशिकभित्र पर्छ।
यसलाई चाहिँ यस्ता खालका प्रकृतिका रोजगारीलाई चाहिँ आंशिकभित्र हामीले गर्छौँ र नियमितलाई चाहिँ हामीले चाहिँ
गर्छौँ। हजुर, नियमित भनेको फुल टाइमर नै भयो।
भनेपछि यो जति पनि प्रकारहरू छन् रोजगारीका हैन, यस्ता रोजगारीलाई चाहिँ छुट्टा छुट्टै रूपमा नै अहिले सम्बोधन गरेको छ।
हजुर हजुर हजुर, छुट्टा छुट्टै रूपमा संशोधन गर्छ।
यो चाहिँ एउटा सकारात्मक कुरा पनि हो।
यसले चाहिँ धेरै के गरेको छ भन्दाखेरि श्रम गर्नेहरूलाई जुन श्रमिक महिलाहरूलाई विशेष गरी यो रोजगारीको क्याटेगोरीले महिलाहरूलाई चाहिँ एकदमै यसले पोजिटिभ रूपमा लिन सकिन्छ। किन भन्दाखेरि जस्तो बायोलोजिकल्ली नै महिला अलिकति फरक नेचरकै छ र जसले गर्दाखेरि फुल टाइम जस्तो 9 to 5 अथवा 10 to 5 full time अफिसमा समय दिन नसक्ने अवस्था हुँदाखेरि त्यो व्यक्तिहरूले चाहिँ जस्तो हाफ टाइम, आंशिक टाइम उसले आफूले लिएको जिम्मेवारीलाई चाहिँ पुरा गर्नको लागि चाहिँ उसले थोरै समय पनि म यो जिम्मेवारी पुरा गर्छु र मैले चाहिँ अरू बाँकी टाइम चाहिँ बच्चा हेर्ने टाइममा स्पेन्ड गरौँ, घरको टाइममा स्पेन्ड गरौँ भन्दाखेरि यसले चाहिँ सकारात्मक एउटा ऊर्जा दिएको छ महिलाहरूको लागि। हामीले अहिले स्पेसली महिलाहरूको कुरा गर्दाखेरि महिलाहरूलाई चाहिँ यसले चाहिँ सकारात्मक, किन भन्दाखेरि महिलाहरूले रोजगारी पनि गुमाउनु परेको पर्दैन र आफ्नो बालबच्चालाई पनि राम्रोसँग हेर्न सक्छन्, समय दिन सक्छन् र आफ्नो काम जुन अफिसमा काम गरिरहेको छ त्यो अफिसको कामलाई पनि प्रायोरिटी दिएर गरिदिन्छन्।
पक्कै पनि।
त्यसले गर्दाखेरि त्यो चाहिँ पोजिटिभ चेन्ज भन्नुपर्छ त्यसलाई।
जस्तो हामीले चाहिँ बालबच्चाको कुरा गरिरहँदाखेरि चाहिँ जस्तो 2048मा चाहिँ 50जना महिला श्रमिक भएको ठाउँमा चाहिँ अनिवार्य शिशु स्याहार केन्द्र चाहिँ हुनुपर्ने भनेर लेखा थियो होइन, लेखा थियो भन्नुपर्छ, किन भन्दा त्यो कार्यान्वयनमा त आउन सकेन त्यति होइन, लेखेको चाहिँ थियो होइन।
हजुर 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 सकेन। हजुर हजुर हजुर।
अहिले चाहिँ के छ व्यवस्था यसमा?
अहिले पनि मैले खासै त्यो फरक त छैन होइन, तर पनि यो त्यो व्यवस्था कानुनमा व्यवस्था भए तापनि कार्यान्वयनतिरको पाटो चाहिँ कमजोर छ र त्यही व्यवस्थालाई गर्दै चाहिँ निजामती सेवामा कर्मचारी महिलाहरूले चाहिँ बच्चाहरूलाई चाहिँ आफ्नो शिशु स्याहार केन्द्रमा चाहिँ राख्ने व्यवस्था चाहिँ गरेको छ अहिले गभर्मेन्टले। तर प्राइभेट सेक्टरमा चाहिँ अहिले त्यो व्यवस्था भए तापनि अहिले त्यो भइसकेको, लागू भइसकेको अवस्था चाहिँ छैन धेरैजसो ठाउँमा। तर म्यान्डेटरी चाहिँ त्यो हो है, लागू गर्नै पर्छ।
जस्तो यहाँ भनेको कानुनले चाहिँ सरकारी गैर सरकारी सबै संस्थामा चाहिँ लागू गर्नुपर्ने भनेको छ होइन त?
हजुर, सबै भनेको छ। हजुर।
अब किन यो हुन सकिरहेको छैन होला?
अब यसमा अब सब
यसले त फेरि प्रत्यक्ष रूपमा महिलासँग जोडिएको हुन्छ होइन, हुन त अहिले त अब पुरुषसँग पनि जोडिन जान्छ, किन भन्दा अब दुवै कामकाजी भइसकेपछि अब यो त पालै पालो बच्चालाई त अब एक्लै छोड्ने कुरा पनि आउँदैन होइन।
हजुर जान्छ पुरुष पनि। हजुर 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 हजुर
त्यो शिशु स्याहार केन्द्र भनेको त त्यहाँ पुरुषले पनि त लगेर राख्न सक्छ नि त बच्चा होइन, त्यो त आमाले पनि लगेर राख्न सक्ने भयो, अब बाउले पनि लगेर राख्न सक्ने भयो।
हजुर सक्छ सक्छ, अवश्य सक्छ
यो त एकदमै आवश्यक, अहिलेको त एकदमै आवश्यकता देखिन्छ यसमा।
सक् हजुर।
तर पनि हामीले एउटा यसलाई त अनदेखा पनि गरिरहेका छौँ यो कुरालाई। फेरि
अब यो कुरालाई हजुर अवश्य पनि हो होइन, किनभने अनदेखा गरेकै छौँ भनेदेखि, किन भन्दा त्यो आफ्नो
हामी कहीँ पनि पाउँदैनौँ, हामी कुनै पनि कार्यालयमा जाँदा अहिलेसम्म पनि, किन भन्दा 48ले नै भनिसकेको थियो नि त व्यवस्था त गराउनु पर्ने शिशु स्याहार केन्द्र भनेर।
हजुर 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 त्यो चाहिँ महिलाहरूको फ्लेक्सिबिलिटीको लागि, महिलाहरूको श्रमको चाहिँ उचित मूल्याङ्कन होस्, महिलाहरू पनि कम छैनन्, महिलाहरूले आफ्नो फुल टाइम काम गर्न सक्छन् भन्ने देखाउनको लागि पनि महिलाहरूले यदि बच्चालाई सुरक्षित ठाउँमा राख्न पायो भने उसको ध्यान त्यो बच्चाप्रति नगएर त्यो काममा ध्यान जाओस् भन्ने उद्देश्यले नै त्यो स्थापना भएको हो। र त्यो स्थापना भइसकेपछि अब सरकारी संस्थाहरूले त अवलम्बन गरिरहेछ निजामती भनौँ न नेपाल सरकारले, तर अब चाहिँ अब उसहरूमा अर्गनाइजेसनहरूमा पनि यो इस्टाब्लिस हुनु जरुरी छ। र यो यसको पाटो चाहिँ अब यसको कतै न कतै हामी महिलाहरूमा पनि केही कमी कमजोरी छ कि, किन भन्दाखेरि आफ्नो जुन ठाउँमा आफूले काम गरिरहेछौँ, जुन सेक्टरमा आफ्नो अधिकार मागेर भनिन्छ नि, एउटा उखानै छ, अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ अथवा आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ, अरू कसैले पनि तिम्रो यो अधिकार हो है ला भनेर दिनेवाला छैन। त्यसले गर्दाखेरि आफू जहाँ छौँ, जुन ठाउँमा छौँ, जुन सेक्टरमा छौँ, त्यही सेक्टरबाट हामीले यो हाम्रो निड हो, नेसेसिटी हो, कानुनले व्यवस्था गरेको छ, हामीलाई यो अधिकार चाहियो भनेर हामी गयौँ भने सायद पाउन सक्छौँ यो अधिकार।
जस्तो यो कसरी हामीले यो कानुनी उपचारमा जान सक्छौँ? किन भन्दाखेरि अहिले जस्तो 10 जना कतिजना भनेर तोकिदिएको छ कानुनले होइन, अब त्यो तोकिदिएको छ होइन, हामीलाई त के लाग्छ भने एकजना भए पनि त्यो व्यवस्था चाहिँ हुनुपर्छ। जस्तो शिशु स्याहार केन्द्रको व्यवस्था, स्थानपन कक्षको व्यवस्था चाहिँ हुनुपर्छ।
होइन यो
त्यसले त व्यवहारिक रूपमा चाहिँ एउटा असजिलो वातावरण पनि अप्ठ्यारो पनि पारिरहेको छ महिलाहरूलाई चाहिँ होइन, आत्तिँदै बच्चा हेर्नु जानुपर्ने होइन, यसले पनि एउटा यो श्रमसँग गएर जोडिन्छ प्रत्यक्ष रूपमा चाहिँ होइन।
हजुर हजुर
यो पनि व्यवस्था हुन सकिरहेको छैन, अहिले चाहिँ हामीले पाएका छैनौँ। किन भन्दा हामीसँग त ऐन त पहिला पनि थियो नि त होइन, ऐनमै लेखेर हुन्थ्यो भने त।
छैन, थियो थियो हजुर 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 हजुर
अब यसको कार्यान्वयन पाटोमा पनि हामी कुरा गर्छौँ र एकछिनमा हामी के पनि अब हामी तपाईँसँग कुरा गर्छौँ भने जस्तो बिदाको व्यवस्था पनि बढाइदिएको छ होइन, सुत्केरी बिदाको व्यवस्था गराइदिएको छ, गर्भावस्थाका कुराहरू पनि ल्याइदिएको छ।
हजुर हजुर हजुर
के छ यसमा यो समस्त यो जुन संविधानले पनि सुनिश्चित गरेको छ होइन, महिलाको लागि चाहिँ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार भनेर, त्यसलाई पनि यो श्रमले सम्बोधन गरेको छ।
गरेको महिला अधिकार भनेर हजुर गरेको छ, अवश्य गरेको छ। हजुर। अब यहाँले जुन एकजना महिला पनि यदि कुनै पनि अर्गनाइजेसन अथवा न्यायिक अर्धन्यायिक अथवा जुनसुकै निकाय हो, सङ्गठनहरू र सरकारी स्तर जुनसुकै स्तरबाट पनि के हुनुपर्छ भने महिला भनेको महिला भनेको पनि सबल व्यक्ति हुन्, सक्षम व्यक्ति हो र उसले उसको हामीलाई उति नै खाँचो छ र उसले चाहिँ फुल टाइम डिभोटेड भएर आफ्नो कामलाई चाहिँ प्राथमिकता दिन सकोस् भन्ने यदि चाहना राख्छन् भने जुनसुकै अर्गनाइजेसन पनि उसको बच्चा, उसको जुन बायोलोजिकल उसको राइट्स हो, बच्चा पाउने पनि महिलाको अधिकार अन्तर्गत पर्छ र त्यो बच्चा महिलाको अधिकार अन्तर्गत पर्ने बित्तिकै त्यो बच्चालाई पनि राज्यले अथवा जुनसुकै राज्य अन्तर्गत जुनसुकै अर्गनाइजेसनहरू छन् त्यसले चाहिँ त्यसको सुनिश्चितता गरिदिएको भने उसले फुल टाइम आफ्नो भनौँ न फुल क्यापेसिटी आफ्नो काममा लगाउन सक्छ। नभए उसको माइन्ड डाइभर्ट हुन्छ। माइन्ड डाइभर्ट हुने बित्तिकै उसले जे चाहेको काम जुन काम हो त्यो सम्पन्न हुन सक्दैन। त्यो सम्पन्न हुन नसकेपछि अन्ततोगत्वा जो रोजगारदातालाई पनि अप्ठ्यारो हुन्छ। रोजगारदाताले पनि आफूले चाहेको अनुसारको काम पाउँदैन र उता उसको बच्चा पनि राम्रोसँग हेरविचार गर्न पाउँदैन उसले, अनि उताको पाटो पनि फुल हुँदैन, यताको पाटो पनि फुल हुँदैन। त्यसले गर्दाखेरि एउटा फुल इम्प्लिमेन्टेसनको लागि चाहिँ दुईटै पाटो उत्तिकै जस्तो जरुरी छ।
जस्तो अब हामी अलिकति कानुनी उपचारको कुरा गरौँ होइन, यसमा चाहिँ व्यवस्था गरिदिएको छ, जस्तो बिदाको कुराहरू बढाइदिएको छ होइन, सुत्केरी बिदाको कुराहरू बढाइदिएको छ र सँगसँगै महिला पुरुष दुवैजनालाई सुत्केरी बिदाको पनि व्यवस्था गरिदिएको छ होइन।
हजुर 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 हजुर।
औपचारिक क्षेत्रमा चाहिँ कार्यरतहरूलाई चाहिँ यो पनि राम्रो पक्षको रूपमा हामीले लिन सक्छौँ। र सँगै जस्तो अब बिदाको कुराहरू भए, शिशु स्याहार केन्द्रका कुराहरू भए, सँगै जोडेर आउने, श्रमसँग जोडेर आउने यी कुराहरू भएन अथवा कार्यक्षेत्रमा केही अप्ठ्यारो भयो भने हामी कसरी कानुनी उपचारमा जान सक्छौँ, के हुन्छ यसको प्रक्रिया चाहिँ?
अब यसमा हामीले बिदा सम्बन्धी सुरुमा कुरा गरौँ होइन। श्रम ऐनले चाहिँ बिदा सम्बन्धी व्यवस्था चाहिँ प्रसुति बिदा सम्बन्धी र अन्य भनौँ न मुख्यतया महिलाहरूको लागि आवश्यक अन्य बिदा त अब सबैको लागि इक्वल नै भयो, प्रसुति बिदामा चाहिँ फरक हुने भयो। अनि प्रसुति बिदा चाहिँ श्रम ऐनको दफा 45ले स्पष्ट, यो श्रम ऐन 2074 को दफा 45ले स्पष्ट रूपमा व्यवस्था गरिदिएको छ। र यसले चाहिँ के भनेको छ भने 14 हप्तासम्म चाहिँ एउटा महिलालाई चाहिँ सुत्केरी बिदा प्रदान गर्ने। त्यो सुत्केरी बिदा कुन अवस्थामा चाहिँ लिन सक्छन् त उसले भनेर भन्दाखेरि उसले सुत्केरी हुनुभन्दा 2 हप्ता अगाडिदेखि 14 हप्तासम्मको ड्युरेसनमा उसले सुत्केरी बिदा लिन पाउँछन्। र त्यस पछाडि यदि अनि त्यसमा पनि उसले 60 दिनको बिदाको चाहिँ फुल पेमेन्ट पाउँछन् र त्यस पछाडिको बिदाको चाहिँ पेमेन्ट चाहिँ नपाउने, तर रोजगारीको चाहिँ सुनिश्चित हुन्छ, तर उसले बिदा लिन पाउँछ। तर अनि त्यो अवस्थाभन्दा पनि बाहेकको के अवस्था पनि गरिदिएको छ भने यदि बच्चालाई हेर्नुपर्ने आमाकै स्याहारको आवश्यकता पर्यो, पहिला त अब भनौँ न अरू निकायतिर काम गर्न जाँदाखेरि गभर्मेन्ट बाहेक अरू सेक्टरतिर काम गर्न जाँदाखेरि अलि बढी दिन बिदा बस्यो भने रोजगारी नै मुक्त हुनुपर्ने अवस्था हुन सक्ने स्थिति हुन्थ्यो भने त्यसलाई पनि यसले सेक्योर गरेको छ, रोजगारीलाई चाहिँ सेक्योर गरिदिएको छ।
भनेको यो बिदा चाहिँ गैर सरकारी संस्थामा पनि लागू हुन्छ, हरेक क्षेत्रमा, औपचारिक अनौपचारिक दुवै क्षेत्र।
बिदाले चाहिँ लागु हुन्छ हरेक क्षेत्र
र यो लागू नगरेको अवस्थामा चाहिँ हामी कसरी कानुनी उपचारमा जान सक्छौँ,
यो लागु गर्नै पर्छ, यो म्यान्डेटरी नै यो जस।
के हुन्छ यसको प्रोसेस? जस्तो म जागिरमा आएँ होइन, त्यस प्रसुतिपछि म आएँ, आउँदाखेरि चाहिँ अधिकांश त्यो पाइरहेका छौँ हामीले, विशेष गरी औपचारिक क्षेत्र अनौपचारिक क्षेत्रमा चाहिँ हामी त्यो त्यतिखेर चाहिँ मसँग मेरो जागिर पनि हुँदैन र मलाई काममा पनि लिँदैन होइन, किनभने मसँग सानो बच्चा पनि हुन्छ र म बिदामा पनि बसिसकेको हुन्छु र आउँदाखेरि मेरो ठाउँमा अर्कै आइसकेको हुन्छ।
हजुर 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 हजुर।
यस्तो परिस्थितिमा चाहिँ हामी कसरी कानुनी उपचारमा जान सक्छौँ?
हो, यसले श्रम ऐनले स्पष्ट रूपमा के भन्छ प्रसुति बिदा भनेपछि 14 हप्तासम्म लिन पाउने भन्ने कुरा गरिदिएको छ र 60 दिनसम्म पेड र त्यसपछिका दिनमा पनि बिदा लिनु र त्यसपछि पनि त्यो 14 हप्ता कटिसकेपछि पनि यदि उसलाई बिदाको आवश्यक छ र कुनै किसिमको डक्टरले सिफारिस गर्छ यसलाई स्याहार शिशुलाई चाहिँ आमाकै स्याहार सुसार चाहिन्छ भन्ने कुरा यदि गर्छ भनेदेखि त्यो अवस्थामा चाहिँ उसले श्रम ऐनले के भन्छ भने उसले त्यो सर्टिफिकेट डक्टरको रिफर सर्टिफिकेट दियो भने थप 1 महिनासम्म पनि बिदा प्रदान गर्न सकिनेछ भन्ने व्यवस्था रहेको छ। र यो व्यवस्थालाई टेकेर हामी रिट क्षेत्रबाट सर्वोच्चमा पनि जान सक्छौँ, श्रम अदालतमा पनि उजुरी गर्न सक्छौँ। अब यसको ऊ पनि छ भनौँ न श्रम मन्त्रालय अन्तर्गत एउटा गठन भएको छ, त्यसभित्र पनि हामी श्रम मन्त्रालयमा पनि उजुरी गर्न सक्छौँ।
यसको
कति दिनभित्र जानुपर्ने हुन्छ हामी उजुरी गर्न?
उजुरी गर्नको टाइम चाहिँ यति दिनभित्र जानुपर्छ भन्ने त छैन, तर पनि जसलाई मार्का पर्छ त्यो मार्का पर्ने पक्षले त आफूले जति सक्दो चाँडो प्राय 35 दिनभित्र चाहिँ गरिसक्नुपर्ने।
गरिसक्नुपर्छ हामी चाहिँ कानुनी उपचारमा।
हजुर
अब हामी एकदमै अन्तिमतिर छौँ।
हजुर
छोटकरीमा चाहिँ जस्तो 1908बाट चाहिँ श्रमिकहरूले अमेरिकाबाट सुरु भएको जुन लडाइँ थियो, एउटा हकको लडाइँ थियो होइन, एउटा महिला सशक्तिकरणको लडाइँ थियो होइन, त्यो आजसम्म पनि चलिरहेको छ र हामीले हरेक क्षेत्रमा महिलाहरूले चाहिँ आफूलाई प्रमाणित गर्नको लागि आवाज उठाइरहेका छौँ हामीले होइन।
हजुर, महिलाहरूबाट सुरु। हजुर हजुर हजुर
र यसै सन्दर्भमा 110औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि हामीले विभिन्न कार्यक्रम गरेर मार्च महिनाभरि नै मनाउने गर्छौँ होइन। अब हामीसँग ऐन त पहिला पनि थियो, अब यसको ढुक्कसँग काम गर्ने वातावरण बनाउन महिलाको लागि विशेष गरी र अब चाहिँ यो ऐनलाई पनि कार्यान्वयन गर्नको लागि के गर्नु पर्ला हामीले चाहिँ?
हजुर हजुर। अब यसको लागि अब हामीले खास गरिकन श्रमिक महिला भनेर फोकस गरिरहेको छौँ भने यसको पहिलो कुरा त जनचेतना फैलाउनु चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ। किनभने चाहिँ कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ। कानुनको कुरामा मलाई जानकारी छैन भनेदेखि त्यो क्षम्य हुँदैन भन्ने कुरा सबै आम जनमानसको लागि हो। र तर पनि सबैले कानुन जानेकै हुन्छ भन्ने पनि होइन, किनभने अझ पनि हाम्रो देशमा धेरै जनसङ्ख्या अशिक्षित छ, त्यसमा पनि पुरुषभन्दा महिलाहरू, र त्यो महिलाहरू अशिक्षित हुने बित्तिकै उसलाई कानुनको ज्ञान हुँदैन र कानुनको ज्ञान नभइसकेपछि तिमीहरू त्यो राइटको कानुनकै ज्ञान नभइसकेपछि राइटको बारेमा जान्ने कुरै हुँदैन। त्यसको लागि उनीहरूको राइटको बारेमा राइट अवेरनेसको प्रोग्राम पनि यदि महिलाहरूको लागि चाहिँ कुनै पनि अर्गनाइजेसनमा अथवा कतै छन् भने महिलाहरू छन् भने तिमीहरूले श्रम ऐनले तिमीहरूलाई यो यो अधिकार दिएको छ, तिमीले यो अधिकार उपभोग गर्न पाउँछौ भन्ने कुराको हामीले यदि सुनिश्चित गर्न सक्यौँ र त्यो महिलाहरूलाई जानकारी गराउन सक्यौँ भने त्यसबाट पनि ती महिलाहरूले आवाज उठाउन सक्छन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद यहाँलाई पनि।
दर्शकबिन, यति बेला हामीले समानताको पुस्ता अन्त्य गरौँ हिंसा विभेद र असमानता भन्ने राष्ट्रिय नाराका साथ 110औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेको सन्दर्भमा चाहिँ हाम्रो श्रम क्षेत्रलाई चाहिँ कानुनले कसरी सम्बोधन गरेको छ, विशेष गरी महिला श्रमिकको लागि के के व्यवस्थाहरू ल्याएको छ त श्रम ऐन 2074 भनेर आज हामीले जानकारीमूलक कुराकानी गर्यौँ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।